आज यत्रो ठुलो मोर्चा बन्दैछ, हरेक पार्टीहरू एकै ठाउँमा आइरहेको छ। यो विभिन्न कुरामा चाहिँ अन्याय भयो होइन, राष्ट्रलाई घात हुँदैछ भन्ने कुराले होला नि सबै एकै ठाउँमा आएको। त के महिलाहरू चाहिँदैनन् र? पार्टीभित्र पनि महिला छन्, मोर्चाभित्र पनि त महिला हुन्छ नि त, होइन र? तर आज खै त मञ्च महिला देख्नु भएको छ तपाईँहरूले? हो, विवाद यहीँबाट सुरु भएको छ नि। अब पार्टीहरू अझै पनि सचिएनन् भने कसरी मोर्चै बनाए पनि जे बनाए पनि कसरी अगाडि बढ्न सक्छ?
अब पार्टीभित्र महिलाहरूलाई नेतृत्वको भूमिकामा कहिले पनि राखिँदैन। हामीले हेरिराखेका छौँ जहिले पनि अब अध्यक्ष भयो भने महिलालाई उपाध्यक्षमा राख्छन्, कि त अब सचिव 5वटा भयो भने ल एउटा राख्दैन त, यो त के जान्छ नि भनेर चाहिँ त्यस्तो चाहिँ भइराखेको हुन्छ। पार्टीभित्र विशेष गरिकन हेरेको हामीले चाहिँ हेरेको भोगेको।
त हरेक पार्टीका अध्यक्षहरूले बोल्ने बेलामा होइन, जनजाति, आदिवासी, महिला, मधेसी होइन, के अरे अल्पसङ्ख्यक सबैको विषयमा पहिलो सुरुमै बोलेका छन् होइन, कि उत्पीडनमा परेका छन्। महिलाहरू पनि उत्पीडनमा छन्, दलित उत्पीडनमा छ, मुस्लिम उत्पीडनमा छ। आज थारूहट आज त्यत्रो आन्दोलन गरेर अगाडि बढेका छन् होइन, महिलाहरूको चाहिँ कुनै भूमिका हुँदैन होइन। यतिका माओवादीका आन्दोलनहरू भए, जनयुद्ध भए, मधेस आन्दोलन भए, हरेक थारूहट आन्दोलन भए, त्यहाँ महिलाहरूको केही सहभागिता छैन र? इतिहासले त बताइरहेको छ, तर आज महिलालाई खै त एउटा मञ्च दिनलाई कन्जुसाइ गरिरहेछ। यही हो अहिलेसम्मको यो नियम।
कहिले काहीँ कस्तो हुन्छ भने सारा समावेशी गर्दाखेरि ठुलो एउटा मोर्चा अग्रगामी जुन मोर्चाको घोषणा भयो त्यसमा हरेक जात जातिको प्रतिनिधित्व थियो। अब समय पनि समय परिस्थिति हेर्दाखेरि सबैले समावेश गर्दा गर्दा धेरै नराम्रो पनि हुन सक्छ। फेरि हाम्रो यो मोर्चाको साथमा काम गर्ने मौका त धेरै पाउँछौँ नि हामीहरू। त्यसै कारणले आज नभएर केही खास छैन, धेरै वक्ताहरू थिए, साथीहरू टाढा टाढाबाट आएर पनि आज त्यस्तो भएको होला, तर यो केही खास छैन।
7-7वटा अध्यक्षहरू हुनुहुन्छ, अब त्यसमा बोल्ने पर्ने महिलाहरूलाई अब समयको पनि ख्याल गर्नुपर्ने हुन्छ, त्यो कारणहरूले पनि होला महिलाहरूलाई राख्नुपर्ने, नत्र महिलाहरू छन् पनि, अझ तपाईँले अगाडिको रोमा पनि देख्नुभयो होला, छन् पनि।
अलिकति हाम्रो आन्तरिक बैठकमा मैले नै यसबारे कुरा उठाएको थिएँ। त्यो हामीले प्रयास पनि गऱ्यौँ। त्यो बेला हाम्रो कार्यक्रम सञ्चालक महिला साथी हुनुहुन्थ्यो, नेतृत्वमा गर्दा खोज्दाखेरि पनि त्यो अलिकति मिलेन। यसमा मलाई चाहिँ नि अलिकति आत्मसमीक्षा गर्छु म, यस्तो हुनुहुन्न थियो। मैले हिजो बैठकमा पनि कुरा उठाएको, तर आज त्यस्तो हुनुपर्छ। आगामी दिनहरूमा हामी यस्तो हुन दिँदैनौँ।
पुरुषवादी चिन्तनहरू हट्नु पर्यो, पितृसत्तात्मक सोचहरू हट्न पर्यो होइन, दम्बहरू हट्नु पर्यो कि हामी पुरुष मात्रै छौँ राजनीतिकमा, त्यही होइन र? तर महिला बिनाको राजनीतिक पनि राजनीतिक हुन्छ र?